यहाँहरु सबैजनालाई नमस्कार। म आज पोषण र स्वास्थ्यको बारेमा सम्पूर्ण जानकारीहरू हैन, पोषण भनेको के हो, यसमा पर्ने जुन कार्बोहाइड्रेट, भिटामिन्स, मिनरल्स, फ्याटहरूको बारेमा चाहिँ डिटेलमा त्यो कुन कुन कुराहरूमा, कुन कुन खानेकुराहरूमा के के पाउँछ भन्ने कुराहरू समेत लिएर आएको छु। र यो पोषणको कमीले गर्दा कुन कुन रोगहरू लाग्न सक्छ, कुन भिटामिनको कमीले कुन रोगहरू लाग्छ इत्यादि सम्पूर्ण जानकारीहरू यो भिडियोमा रहेको छ। यो भिडियो थोरै लामो हुन सक्छ र तपाईहरू विद्यार्थीहरू हुनुहुन्छ, जुनसुकै विद्यार्थीहरूको लागि कक्षा 6, 7, 8, 9, 10 अथवा त्योभन्दा माथि स्वास्थ्य सम्बन्धीको जस्तो सुकै विद्यार्थी वा व्यक्तिको लागि एकदमै उपयोगी भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब यसमा पोषणको परिचयबाटै सुरु गरौँ न त। पोषण भनेको के हो भन्दाखेरि हाम्रो शरीरका लागि कति, कहिले, कुन तत्त्व, कुन कुन पोषण तत्त्वको आवश्यकता पर्छ, ती तत्त्वहरू कुन कुन स्रोतबाट उपलब्ध हुन्छ भन्ने, कसरी हाम्रो शरीरमा काम गर्छ भन्ने बारे जानकारी दिने विज्ञानलाई पोषण भनिन्छ। अब यो पोषण भन्नुको मतलब चाहिँ हाम्रो शरीरका लागि कति, कहिले, कुन कुन पोषण तत्त्वको आवश्यकता पर्छ र ती तत्त्वहरू कहाँ कहाँबाट आउँछ र त्यसले चाहिँ हाम्रो शरीरमा के के काम गर्छ भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारीहरू दिने विज्ञानलाई पोषण विज्ञान भनिन्छ। र यसमा चाहिँ पोषण विज्ञानले खानाको महत्त्व, खाना किन खानुपर्छ, खानाले हामीले के के गर्छ, यसको महत्त्व र खाना बनाउने प्रक्रिया र शरीरमा हुने पाचन, शोषण र दहन प्रक्रियाको बारेमा चाहिँ अध्ययन गराउँछ। यो चाहिँ भिडियो एकदमै जानकारीमूलक रहेको छ। भिडियोलाई लाइक पनि गरिदिनु होला र अन्तिमसम्म हेर्नुहोला, एकदमै धेरै कुराहरू थाहा पाउनुहुन्छ तपाईहरूले। अब यसमा यो पोषण सम्बन्धी एउटा भिडियो रहेको छ। ग्रिन भेजिटेबल्सहरू, यो अनाजहरू, फ्रुटहरू, फलफुलहरू, क्याल्सियम रिचहरू, यो गेडागुडीहरू होइन, यसपछि यो चाहिँ कलरफुल फलफुलहरू, सागसब्जीहरू भन्ने कुराहरू रहेको छ। सम्पूर्णको बारेमा चाहिँ डिटेलमा जानकारी गराउने विज्ञानलाई पोषण भनिन्छ। यो पोषण भनेकै खाना खाएपछि हाम्रो शरीरमा विभिन्न अङ्गहरूमा खाना सोसिएर शरीरको वृद्धि विकास गर्नु, कोष र तन्तुहरूको निर्माण गर्नु, मर्मत गर्ने, शक्ति दिने तथा रोग प्रतिरोधात्मक क्षमताको विकास गर्नु। अब खाना खाइसकेपछि त्यो खानाले हाम्रो शरीरमा के के गर्छ त भन्ने कुरा रहेको छ। त्यो चाहिँ हाम्रो शरीरको तन्तुहरूलाई निर्माण गर्नेदेखि लिएर शक्ति दिने, रोगसँग लड्ने क्षमता वृद्धि गराउने कामहरू गर्ने सब सम्पूर्ण कामहरूलाई एउटा यो पोषण प्रक्रियामा पढिन्छ, भनिन्छ हैन, पोषण प्रक्रिया भनेर बुझिन्छ। त्यसपछि खाना बिना कुनै पनि प्राणीको अस्तित्व नै समाप्त भएर जान्छ र मानवको अस्तित्व पनि खानामै निर्भर हुन्छ र मानव शरीरको निर्माण, वृद्धि, विकास र मर्मत सम्भार र सञ्चालनका लागि खाना अपरिहार्य तत्त्व हो र पोषणलाई निम्न बुँदामा प्रष्ट पार्न सकिन्छ। पोषणको महत्त्व चाहिँ तपाईँले यदि परीक्षामा लेख्नु पर्यो अथवा बुझ्नु पर्यो भने शरीरको कोषहरूको निर्माण गर्छ, वृद्धि विकासमा मद्दत गर्छ र त्यसपछि मानव शरीरको तन्तुहरूको मर्मत तथा संग्रहार गर्नु, मतलब त्यो मर्मतहरू गर्नमा मद्दत गर्छ तन्तुहरू। त्यसपछि शरीर सञ्चालन गर्ने आवश्यक पर्ने शक्तिहरूको प्राप्त गर्नु र त्यसपछि शरीर सुरक्षाका लागि आवश्यक पर्ने तत्त्वहरू प्राप्त गर्नु र मानसिक क्षमता र वातावरणसँग संयोजन गर्ने खालको क्षमताको विकास गराउनु। र यो अब चाहिँ मुख्य कुरा है, अब भिडियोलाई स्किप नगर्नु होला। अब चाहिँ कार्बोहाइड्रेट, भिटामिन्स, प्रोटिन, मिनरल सबैको बारेमा डिटेलमा कुरा गर्छौँ है त। अब कार्बोहाइड्रेट्स भनेको हाम्रो शरीरको लागि चाहिने सबैभन्दा मुख्य शक्तिको स्रोत हो। शक्ति दिने खानेकुराहरूमा पर्छ कार्बोहाइड्रेट। यो चाहिँ हाम्रो शरीरलाई चाहिने सम्पूर्ण शक्तिमध्ये 60 देखि 80% कार्बोहाइड्रेटबाट पाउँछ। कार्बोहाइड्रेट कस्तो कस्तो खानेकुराहरूमा पाउँछ त भन्दाखेरि गुलियो खानेकुराहरू, यो चिनी, मह, मिठाई, गुलियो फलफुलहरू, उखु आदिबाट पनि पाउँछ। माटजन्य पदार्थहरू चामल, मकै, गहुँ, जौ, फापर आदिबाट पाउँछ। जरा, कन्दमूल, आलु, पिँडालुहरूबाट पनि पाउँछ है त। अब कार्बोहाइड्रेटले के के गर्छ त हाम्रो शरीरमा, यो कुरा चाहिँ जान्नै पर्नेछ, जरुरी हुन्छ। कार्बोहाइड्रेटले हाम्रो शरीरमा शक्ति दिन्छ पहिलो कुरा। अब त्यसपछि हाम्रो शरीरमा रगतमा चिनीको मात्रालाई नियन्त्रित बनाएर राख्छ है। सर्टकटमा म तपाईँहरूलाई बुझ्ने हिसाबले भनिदिन्छु। र यो कार्बोहाइड्रेट छाला मुनि रहेको बोसोको रूपमा, कार्बोहाइड्रेट छाला मुनि रहेका बोसोको रूपमा र कलेजोमा ग्लाइकोजनको रूपमा सञ्चित भएर बस्छ। यो कार्बोहाइड्रेट छ नि, यो चाहिँ हाम्रो छाला मुनि र कलेजोमा ग्लाइकोजनको रूपमा सञ्चित भएर बस्छ। पछि कुनै बेला आवश्यक पर्यो भने यो चाहिँ शक्तिको रूपमा प्रयोग हुन्छ। र दैनिक भोजनबाट प्राप्त हुने कार्बोहाइड्रेटले शरीर शक्ति र ताप उत्पादन गरी शरीरको तापक्रममा नियमित सहयोग गर्छ र शरीरलाई छाला चिल्लो, नर्म र स्वस्थ बनाइराख्न कार्बोहाइड्रेटले मद्दत गर्छ। र त्यसपछि चिल्लो पदार्थहरूलाई रासायनिक प्रक्रियाद्वारा अक्सिजनसँग मिलाउने काम पनि कार्बोहाइड्रेटले गर्छ। र यो खाना खाद्य पदार्थलाई सुगन्धित र स्वादिलो बनाउँछ, ताप शक्ति उत्पादन गरेर शरीरलाई मौसम अनुसारको न्यानो बनाइराख्छ है त।
यो भनेको कार्बोहाइड्रेटको कामहरू भयो भने अब प्रोटिनको बारेमा जाऊँ। अब यस्तै प्रोटिन पछि भिटामिन, फ्याट्सहरूको सम्पूर्ण जानकारीहरू हुन्छ है यो भिडियोमा। भिडियो थोरै लामो भए पनि तपाईँहरूको लागि सम्पूर्ण पोषण सम्बन्धीकै सम्पूर्ण कुराहरू यो भिडियोमा पाउनुहुन्छ। त्यो भएर भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक पनि गरिदिनु होला। यो भिडियोमा मैले 500 लाइकको अपेक्षा गरेको छु तपाईँहरूकोबाट। र यो चाहिँ जुनसुकै विद्यार्थी अथवा जुनसुकै व्यक्तिहरूको लागि पनि उपयोगी हुनसक्छ, जुनसुकै क्लासमा पनि पढ्नुपर्ने कुराहरू हुन्छ। त्यो भएर अब प्रोटिन भनेको सर्टकटमा भन्दाखेरि हाम्रो शरीरलाई वृद्धि विकास गर्नको लागि चाहिने कुराहरूलाई प्रोटिन भनिन्छ। अब प्रोटिनबाट हाम्रो शरीरको स्याहार सम्भार मर्मतको लागि कुराहरू हुनसक्छ हैन, हुन्छ। त्यसपछि यो इन्जाइमहरू बनाउन पनि प्रोटिनबाटै मद्दत हुन्छ र मानव शरीरको सम्पूर्ण हाडहरू, मांसपेशी, छाला र रक्तबाट प्रोटिनबाट बनेको हुन्छ। शरीरका सबै अङ्गहरू जीवकोशका समूह मिलेर बनेका हुन्छ। जीवकोशहरू प्रोटिनबाट निर्माण हुन्छ। अब यो चाहिँ प्रोटिनको बारेमा। प्रोटिनको स्रोत के के छ त, प्रोटिन कस्तो कस्तो कुराहरूबाट पाउन सकिन्छ त भन्ने कुरा रहेको छ। प्राणीजन्य स्रोतहरू जानवरबाट अन्डा, माछा, मासु, दुध, दही, नौनी चिजबाट पाउन सकिन्छ भने यो वनस्पतिजन्य स्रोतहरू यो बदाम, सिमी, चना, दाल, केराउ, भटमास, मकै, गहुँ, कोदो, गाँडा, हरियो सागसब्जीहरूबाट प्रोटिन पाउन सकिन्छ है। त्यसपछि यो प्रोटिनको काम के के त नि भन्दाखेरि अब काममा धेरै कुराहरू नजाऊँ, यो चाहिँ हाम्रो शरीरको वृद्धि विकास गर्नको लागि, हाम्रो शरीरलाई बलियो बनाउन र शरीर बढ्छ, वृद्धि विकास गराउनमा चाहिँ यसले मद्दत गर्छ है। यसको अब यो तपाईँहरूले आफैले पनि पढ्नु होला, किनभने म यो यसमा धेरै कुराहरू इन्क्लुड गर्ने भएको कारणले गर्दा यसको धेरै त्यसमा म गइनँ अहिले चाहिँ। अब यो चिल्लो पदार्थ भनेको हाम्रो शरीरको लागि चाहिने कार्बोहाइड्रेट, प्रोटिन जस्तै चिल्लो पदार्थ पनि चाहिने कुरा हो। अब यो चिल्लो पदार्थ भनेको शरीर सञ्चालनको लागि हामीलाई शक्ति दिने कुरा हो। अब यो कार्बोहाइड्रेटको कमी भएको अवस्थामा चिल्लो पदार्थले शक्ति दिन्छ। अब 1 ग्राम चिल्लो पदार्थ र 1 ग्राम कार्बोहाइड्रेटले 1 ग्राम कार्बोहाइड्रेट र 1 ग्राम प्रोटिनले 4 किलो क्यालोरी शक्ति दिन्छ भने 1 ग्राम चिल्लो पदार्थले 9 किलो क्यालोरी शक्ति दिन्छ, यानि कि प्रोटिन र कार्बोहाइड्रेट्सको भन्दा दोब्बर शक्ति दिन्छ। र यसको स्रोत चाहिँ के हो? चिल्लो पदार्थको घिउ, मखन, दुध, माछाको तेल प्राणीजन्य स्रोत हो भने वनस्पतिजन्य भने बदाम, भटमास, भटमासको तेल, यो तोरीको तेल, नरिवलको तेलहरू हो। चिल्लो पदार्थको काम भनेको के त नि भन्दाखेरि शरीरमा शक्ति एउटा दिन्छ है। अनि दोस्रो भनेको मुटु, मृगौला, आन्द्राहरूलाई, आँखाहरूलाई सुरक्षा प्रदान गर्छ। त्यसपछि जाडोको समयमा शरीरलाई न्यानो बनाएर राख्छ, गर्मी बनाउँछ, चिसो हुन दिँदैन। र त्यसपछि बोसोमा घुल्ने भिटामिनहरू ADEK लाई शोषण गर्ने काम गर्छ। यो चिल्लो पदार्थहरूले यो भिटामिन ADE जुन बोसोमा घुल्ने भिटामिन भन्छ नि, यसले हाम्रो शरीरमा पाचन गराउनमा मद्दत गर्छ। अब यसको बारेमा पनि डिटेलमा आउँछ, यो भिटामिनहरू के के हो, किन यसको कमीले के हुन्छ, के केमा पाइन्छ, सबै कुरा पढ्छौँ हामी। त्यो भएर नआत्तिनु होला र भिडियोलाई हेर्दै गर्नु होला। त्यसपछि खानालाई स्वादिलो बनाउँछ र छालालाई चम्किलो र स्वस्थ बनाउँछ, यो कुराहरू भयो। छाला र मांसपेशीलाई नरम बनाउँछ, यो त्यो चिल्लो पदार्थको काम थियो भने अब चाहिँ खनिजको बारेमा कुरा गरौँ। खनिज भनेको हाम्रो शरीरलाई विभिन्न प्रकारको रोगहरूबाट बचाउनको लागि खनिज पदार्थमा पनि आवश्यकता हुन्छ र खनिज पदार्थ मानव शरीरको 96% भाग पानी, कार्बोहाइड्रेट र प्रोटिन चिल्लो पदार्थले बनेको हुन्छ भने 4% भाग चाहिँ खनिज पदार्थले ओगटेको हुन्छ, बनेको हुन्छ। त्यो भएर यो खनिजमा के के पर्छ त? खनिजमा चाहिँ नुन पर्छ, त्यसपछि क्याल्सियम, फस्फोरस, आयोडिन, फलाम आदिहरू पर्छ हैन। अब यो नुन अत्यन्तै थोरै आवश्यक पर्छ तर नभई नहुने। अब यो कुराहरू खनिज पदार्थहरू छ नि, यो चाहिँ शरीरको लागि चाहिने कुरा नै हो, तर थोरै मात्रामा, नभई नहुने कुरा नै हो। त्यो भएर धेरै मात्रामा त चाहिँदैन, तर चाहिने कुराहरू नै हो। त्यो भएर यो पनि हामीले जान्नुपर्छ। अब यो खनिजजन्य पदार्थहरूको स्रोत चाहिँ क्याल्सियमको स्रोत, फस्फोरसको स्रोत, फलामको स्रोत, आयोडिनको स्रोतहरू, सम्पूर्ण स्रोतहरू छ। अब यहाँनिर तपाईँले फलामको स्रोत एउटा जान्नुपर्छ। फलाम भनेको आइरन, जुन चाहिँ रगत बनाउनमा काम गर्छ नि, त्यो भनेको यसको स्रोतहरू मासु, कलेजो, यो अन्डा पहिलो भाग होइन, अन्डाको पहिलो भाग, दुध, चिज, मखनहरूमा पाउँछ भने आयोडिन भनेको नुनमा पाइने कुरा, जुन चाहिँ हाम्रो शरीरको बौद्धिक विकासको लागि राम्रो गर्छ। यो आयोडिनले यो गलागाड हुनबाट बचाउँछ। यो चाहिँ आरो, अङ्गुर, हरियो सागसब्जीहरू, गेडागुडी, क्वाटी, सामुद्रिक माछा, नुन, सागसब्जी, भटमास, तोरीको तेल, नरिवलको तेलहरूमा यो आयोडिन पाउँछ। त्यस्तै गरी यो क्याल्सियमजन्य स्रोतहरू, क्याल्सियम भनेको हाम्रो हड्डीको लागि मजबुत गरेर हाम्रो हड्डीलाई बलियो बनाउने, हाम्रो वृद्धि विकासलाई राम्रो गर्ने, जुन चाहिँ खनिज हो। यो चाहिँ दुध, दही अनि अन्डा, माछा मासुहरूमा पाइन्छ भने वनस्पतिजन्य स्रोतहरू सागसब्जी, सलगम, धनियाँको पात अनि त्यो गहुँको पिठोहरूमा पनि पाइन्छ। त्यस्तै गरी फस्फोरसको स्रोतहरू, फस्फोरस भनेको नै हाम्रो शरीरको लागि एकदमै राम्रो कुरा हो र यो चाहिँ अन्न, दाल, गेडागुडी, बियाहरूमा पाइन्छ। यो सम्पूर्ण कुराहरू हाम्रो शरीरको लागि नभई नहुने कुराहरू हो। तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ खनिज पदार्थको स्रोत हो है त। अब यसपछि अर्को कुरा जाऊँ, अब भिटामिनतिर जाऊँ। अब खनिज पदार्थको कार्यहरू के के त नि? अब कार्य त धेरै छ, यो भनेर साध्य हुँदैन। नर्मल रूपमा सरस्वती तपाईँहरूले भनिदिन्छु। यो क्याल्सियमको कार्य के हो भन्दाखेरि यो रगत जम्ने प्रक्रियामा एउटा मद्दत गर्छ। दोस्रो चाहिँ हाम्रो दाँत अनि त्यसपछि हड्डीहरूको मजबुत, हड्डीहरूको वृद्धि विकासमा यसले क्याल्सियमले मद्दत गर्छ। त्यसपछि यो मांसपेशीहरूको तन्तुहरूको बनाउनमा मद्दत गर्छ र मुटुको काममा राम्रो बनाउनको लागि क्याल्सियमले मद्दत गर्छ। फस्फोरसको काम पनि दाँत हड्डीको विकासमा मद्दत गर्छ र यो चाहिँ मांसपेशी खुम्चिने फुक्ने कार्यमा चाहिँ सहयोग गर्छ है फस्फोरसले। अनि डिएनए आरएनएहरू बनाउन पनि फस्फोरसले मद्दत गर्छ। र आयोडिनको काम भनेको अघि पनि भनिसकेँ, शारीरिक र मानसिक विकासमा सहयोग पुर्याउँछ र यो थाइरोइड ग्रन्थीले उत्पादन गर्ने थाइरोक्सिन हर्मोन उत्पादन गर्नमा पनि सहयोग गर्छ, जुन गलगाड हुन दिँदैन। थाइरोइड हर्मोन ग्रन्थीले उत्पादन गर्ने थाइरोक्सिन हर्मोन उत्पादनमा मद्दत गर्छ। सुत्केरी आमाको स्तनमा दुध उत्पादन गर्ने कार्यमा सहयोग गर्छ र गलगाड हुनबाट बचाउँछ। यो मैले कुराहरू अघि पनि गरिसकेँ र यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू नै रहेको छ। र तपाईँले भिडियो कस्तो लागिराखेको छ कमेन्ट गर्नुहोला र भिडियोलाई धैर्य धारण गरेर अन्तिम समय हेर्नुहोला। धेरै धेरै महत्त्वपूर्ण कुराहरू छ है त। अब चाहिँ भिटामिनको बारेमा, सम्पूर्ण भिटामिनहरू, पानीमा घुल्ने भिटामिन, बोसोमा घुल्ने भिटामिनहरू, कुन भिटामिनको कमी भयो भने के हुन्छ, कुन रोग लाग्छ, कुन कुन भिटामिनहरू के केमा पाइन्छ, सबै कुराहरू आउँदैछ है त। भिडियोलाई हेर्दै गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला, 500 लाइक पुर्याइदिनु होला। अनि त्यसपछि यो भिटामिन्स भनेको हाम्रो शरीरको पाचन प्रक्रियालाई अथवा शरीरको प्रक्रियालाई उपयुक्त ढङ्गले यो हाम्रो सञ्चालन गर्नको लागि, शरीरलाई रक्षा गर्न, रोगहरूबाट सुरक्षा गर्नको लागि काम गर्छ र भिटामिनहरू हाम्रो शरीरको उत्पादन गर्न सक्दैन र यो खानाबाट ती सम्पूर्ण आपूर्ति गर्नुपर्छ। यो हाम्रो शरीरको रक्षा गर्ने र रोगहरूबाट सुरक्षा गर्नको लागि चाहिने भिटामिनहरू हाम्रो शरीरले आफैले उत्पादन गर्न सक्दैन, यो चाहिँ खानाबाटै आपूर्ति गर्नुपर्छ। त्यो भएर चाहिँ यो चाहिँ महत्त्वपूर्ण हुन्छ। र भिटामिनको वर्गीकरण, अब यो चिल्लोमा घुल्ने भिटामिन हुन्छ है, अनि अर्को चाहिँ बोसोमा घुल्ने, चिल्लोमा घुल्ने भिटामिनहरू भनेको बोसोमा घुल्ने भिटामिनहरू एडिइके हुन्छ भने पानीमा घुल्ने भिटामिनहरू बी एन्ड सी हुन्छ। अब पानीमा घुल्ने भन्नाले के हो, बोसोमा घुल्ने, चिल्लोमा घुल्ने भन्ने के हो, यो सबै कुराहरू पढ्छौँ हामी है, नआत्तिनु होला। अब यो पानीमा घुल्ने भन्नाले नि हाम्रो शरीरमा यदि यो भिटामिन खाइयो भने, यो यदि बढी भयो भने हाम्रो शरीरमा पिसाबको मात्रामा, पिसाबको थ्रु यो हाम्रो शरीरबाट निस्किन सक्छ हैन। पानीमा यो घुलेर अनि पानीमा मिसिएर पिसाबको रूपमा बाहिर जान सक्छ। यो चिल्लोमा घुल्ने भएको कारणले गर्दा यो बोसोमा जुन चाहिँ चिल्लो पदार्थहरू तेल भन्छ नि, तेलहरू खाइयो भने यो भिटामिनहरूको शोषण हाम्रो शरीरमा बढी हुन्छ, घुल्छ, राम्रो गर्छ। अनि यो पिसाबको मार्फत यो पानीमा नघुल्ने भएको कारणले गर्दा यो भिटामिनहरू पिसाबबाट बाहिर जाँदैन। त्यो भएर यो EDEK भिटामिनहरू हाम्रो शरीरमा बढी भएमा पनि समस्या हुन्छ र कम भएमा त समस्या हुन्छ हैन। तर यो बी एन्ड सी भिटामिन कस्तो हुन्छ भन्दाखेरि कम भएमा समस्या त देखिन्छ, तर बढी भयो भने त्यस्तो समस्याहरू देखिँदैन, किनभने पिसाबको मार्फत पानीमा घुलेर बाहिर जान सक्छ। अनि त्यसपछि अब डिटेलमा कुरा गरौँ है त। भिटामिन ए भनेको के भन्दाखेरि चिल्लोमा घुल्ने चिल्लो पदार्थ, बोसो यानि कि तेल जस्तो कुरामा, घिउ जस्तो कुराहरूमा घुल्ने अथवा त्यो कुराहरू खाँदाखेरि यो भिटामिन ए को शोषण राम्रोसँग हुन्छ हाम्रो शरीरमा। त्यो चाहिँ आँखाको लागि नभई नहुने भिटामिन हो। यो भिटामिन ए के को लागि आवश्यक हो भन्दाखेरि आँखाको लागि आवश्यक हो है। त्यसपछि लामो समयसम्म उपयुक्त मात्रामा यसको आपूर्ति नभएमा आँखामा नराम्रो असर पर्छ। लामो समयसम्म यो कुनै पनि व्यक्तिलाई, बच्चालाई अथवा ठुलो मान्छेलाई यो भिटामिन ए को कमी भयो भने रतन्धो हुनसक्छ। भिटामिन ए के केमा पाउँछ त भन्ने कुरा रहेको छ। अब भिटामिन ए को प्राणीजन्य स्रोतहरू त भिटामिन ए क्याप्सुल एउटा हुन्छ, कलेजो, माछाको तेल, अन्डाको पहिलो भाग है, पहिलो भागमा भिटामिन पाउँछ र घिउ, नुनी, दुध, दहीहरूमा भिटामिन ए पाउँछ भने अब हरियो सागसब्जी, वनस्पतिजन्य कुराहरूमा हरियो सागसब्जीहरू कर्कलो, पालुङ्गो, सिस्नो, धनियाँ, मुलाको साग, रायोको साग, पहेँलो जातको तरकारीहरू, फलफुलहरू जस्तै गाजर, पाकेको फर्सी, आँप र मेवाहरूमा भिटामिन ए पर्याप्त मात्रामा पाइन्छ। त्यो भएर भिटामिन ए को कमी नहुन दिनुको लागि यी कुराहरू खानुपर्छ। र त्यसपछि भिटामिन ए को कार्य के के हो?
कार्यमा डिटेलमा नजाऊँ होला, अब नर्मलमा बुझौँ कि हाम्रो शरीरको लागि धेरै सुरक्षा गर्छ यो भिटामिन एले। यो चाहिँ आँखाको देख्ने क्षमता, दृश्य क्षमतालाई वृद्धि गर्छ र आँखालाई स्वस्थ राख्छ र रोगहरू लाग्नबाट बचाउँछ। र त्यसपछि यो नाक, कान, मुख र श्वास प्रश्वास प्रणालीलाई स्वस्थ राख्न मद्दत गर्छ र छालालाई पनि स्वस्थ र नरम बनाएर सहयोग गर्छ। अनि त्यसपछि भिटामिन डी, अब भिटामिन डी एडिइके, अब डी को बारेमा पढौँ। डी को यो हाडको वृद्धि विकासको लागि चाहिने भिटामिन हो। यो पनि बोसोमा चिल्लो पदार्थमा घुल्छ। घुल्नुको मतलब नि हाम्रो शरीरमा बोसोसँग मिलेर काम गर्छ कि चिल्लोसँग तेलहरू यदि भिटामिन डी खाएर अनि चिल्लोयुक्त केही कुराहरू खाइयो भने यसको शोषण बढी हुन्छ, हाम्रो शरीरमा राम्रो काम गर्छ भन्ने कुराहरू हुन्छ कि। अनि त्यसै भिटामिन डी का स्रोतहरू, अब स्रोत भनेको प्राणीजन्य स्रोतहरू यो हेर्न सक्नुहुन्छ। यो चाहिँ अब कलेजो, माछा मासु, अन्डाको पहिलो भागहरूमा यो धेरैजसो कुराहरू भिटामिनहरू हामीले यो कलेजो, माछा मासुहरूमा पाउन सकिन्छ भन्ने। अब यसपछि भिटामिन डी को अर्को एउटा मुख्य स्रोत भनेको सूर्यको किरण, नाङ्गो शरीरले घाम तापिनुमा भिटामिन ए को मुख्य स्रोत मान्न सकिन्छ। अब घाममा हाम्रो शरीरले आफैले पनि भिटामिन डी निष्कासन गर्ने गर्छ, त्यो भएर घाममा बस्नाले पनि भिटामिन डी प्राप्त गर्न सकिन्छ। अब भिटामिन डी को काम भनेको अब क्याल्सियमहरूलाई शोषण गर्छ। भिटामिन डीले क्याल्सियमलाई शोषण गरेर हाडमा जम्मा गरेर हड्डीहरूलाई मजबुत गर्छ। कुनै पनि मान्छेको हड्डीहरू जोर्नीहरू नदुखोस्, हड्डीहरू कमजोर नहोस्, हड्डीहरू खिएर नदुखोस् भन्नको लागि चाहिँ यो क्याल्सियम र भिटामिन डीले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र हाड र जोर्नी दाँतलाई पनि स्वस्थ राख्छ, यो त बुझिहाल्नुहुन्छ। र मृगौलाबाट क्याल्सियम, फस्फोरस र पुनः शोषणको लागि सहयोग गर्छ। र ससाना बालबालिकाहरूलाई हाड भाँगिने, तालु छिटो नपुर्ने जस्ता समस्याहरूबाट बचाउँछ। अब यो चाहिँ डी को बारेमा रहेको छ है। अब सी को बारेमा, बी को बारेमा यस्तै पढ्छौँ। यो भिडियोलाई हेर्दै गर्नु होला है त। अब कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्नु होला, नआत्तिनु होला। अब यो भिडियोलाई पढाइ जस्तो कुरामा त आत्तिएर भएन नि त, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिटामिन सी भनेको पानीमा घुल्ने भिटामिन हो हैन। भिटामिन सी तातोले नष्ट गर्छ, भिटामिन सीलाई तातोले नष्ट गर्छ र यो भिटामिनलाई सानो आन्द्राबाट सजिलै सोसेर हाम्रो शरीरमा उपयोग गर्न गर्दछ। यो भिटामिनलाई सानो आन्द्राले सजिलै सोसेर हाम्रो शरीरमा उपयोग गर्छ। र भिटामिन सीको स्रोतहरू के केमा भिटामिन सीहरू पाइन्छ त भन्ने कुराहरू रहेको छ। यसमा प्राणीजन्य स्रोतहरू माछा मासु, दुध, घिउ, तेल आदि अन्डाहरूमा पाउने नै भयो भने अर्को भिटामिन सी चाहिँ अमला, सुन्तला, कागती, मौसम, अनि त्यसपछि स्याउ, नास्पाती, मेवा, आरु बखडाहरूमा पाइन्छ। फलफुलहरूमा अमिलो खालको, विशेष गरी अमिलो खालको फलफुलहरूमा चाहिँ भिटामिन सी पाइन्छ। र भिटामिन सीको काम भनेको दाँत र हड्डीको विकास गर्ने एउटा हो भने अर्को चाहिँ सबभन्दा महत्त्वपूर्ण भिटामिन सीको काम भनेको घाउ निको हुने प्रक्रियालाई सहयोग गर्छ। घाउलाई छिटोभन्दा छिटो सन्चो गराउनमा चाहिँ भिटामिन सीको भूमिका हुन्छ। र त्यसपछि रगत जम्ने प्रक्रियामा पनि भिटामिन सीको त्यस्तै महत्त्व हुन्छ। र खानामा रहेको फलामको जुन आइरन भन्छ नि, रगत बनाउने तत्त्वको आन्द्राबाट शोषण गर्ने काममा पनि सहयोग गर्छ। यदि अमिलो कुराहरू आइरन खाएका छौँ, आइरनजन्य स्रोतहरू खाएर कुनै अमिलो कुराहरू खाइयो भने शरीरमा आइरनको शोषण बढी भएर आइरनको पनि काम बढ्यो भयो र भिटामिन सीको पनि काम भयो। र अर्को चाहिँ भिटामिन सीको कमीले दाँत र गिजालाई स्वस्थ राख्न मद्दत गर्छ। दाँत र गिजामा चाहिँ रगतहरू आइराख्ने एउटा स्कर्भी भन्ने रोग हुन्छ नि, त्यो रोगहरूबाट बचाउन भिटामिन सीले काम गरेको हुन्छ र छालालाई नरम र स्वस्थ राख्दछ। यो चाहिँ भिटामिन सीहरू भयो, अमिलो कुराहरूमा पाउँछ, दुध, दही, माछा मासु, अन्डाहरूमा पाउने भइ नै हाल्यो। अमला, सुन्तला, कागतीहरूमा भिटामिन सीहरू पाउँछ। अब यो पानीको बारेमा रहेको छ। पानीको बारेमा अब के भनौँ र तर पनि हेर्दै जाऊँ। अब थोरै केही कुराहरू हजुरहरूलाई पोषण अन्तर्गत नै हो यो पनि। पानी सबभन्दा धेरै शरीरलाई, मान्छेलाई चाहिने कुरा पानी हो। अब यसको बारेमा पनि केही इम्पोर्टेन्ट कुराहरू जान्नुपर्छ। प्राकृतिक स्रोतहरू, खाद्य तथा पेय पदार्थहरूको पानीहरू, तरकारी तथा फलफुलहरूमा पाउने पानीहरू। पानी तीन तरिकाले प्राप्त गर्न सकिन्छ। एउटा यो प्राकृतिक स्रोतहरू, धारा, कुवा, इनारको पानी, पोखरी आदिकोबाट पाउन सकिन्छ भने अर्को यो पेय पदार्थहरू अथवा कुनै पनि खानेकुराहरूबाट पानी प्राप्त गर्न सकिन्छ भने अर्को चाहिँ फलफुलहरूबाट प्राप्त गर्न सकिन्छ। र पानीको कार्य भनेको हाम्रो शरीरमा पौष्टिक तत्त्वहरूलाई घुलाएर पाचन प्रक्रियामा शोषण गर्न योग्य बनाउँछ हैन। र यसपछि अब यो के भनौँ भन्दाखेरि कुपोषणको बारेमा नै अब भनौँ है। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यो पोषणको कमी भएमा लाग्ने रोगहरूको बारेमा चाहिँ छोटकरीमा, धेरै डिटेलमा नगइकन तपाईहरुले बुझ्ने भाषामा चाहिँ भन्छु। कुपोषण भनेको शरीरमा पोषणयुक्त जुन भिटामिन मिनरल्सहरूको बारेमा पढ्यौँ, भिटामिन मिनरल्स प्रोटिनको बारेमा पढ्यौँ नि, त्यसको कमी भएर जुन समस्या हुन्छ त्यो पनि कुपोषण हो, अथवा त्यो खानेकुराहरू बढी भएर समस्या हुन्छ भने त्यो पनि कुपोषण नै हो है, बढी भएर अथवा कमी भएर पनि कुपोषण हुनसक्छ। अब कुपोषणको कारणहरू धेरै कारणहरू हुन्छ। एउटा खाद्यान्नको कमी हुन्छ, स्वास्थ्य शिक्षा हुँदैन र त्यसपछि यो अरू थुप्रै कुराहरू छ। अब कुपोषणको किसिम कस्तो हुन्छ त, के के कारणले गर्दा कुपोषण कति प्रकारको हुन्छ भन्ने कुरा रहेको छ। यो चाहिँ साधारण कुपोषण एउटा हुन्छ, मध्यम कुपोषण हुन्छ र अर्को गम्भीर कुपोषण हुन्छ। अब साधारण कुपोषण भनेको यसका खास लक्षणहरू हुँदैन, यो उचाइ अनुसारको तौल नपुगेको अवस्था हो, उचाइ अनुसारको तौल पुग्दैन, अलि मान्छे दुब्लो पातलो देखिन्छ र यो आवश्यक पौष्टिक तत्त्व नपुगेको कारणले गर्दा तौल वृद्धि हुँदैन। यो चाहिँ अब सामान्य रूपमा सामान्य कुपोषण भएको मानिन्छ। मध्यम कुपोषण भनेको 1 देखि 3 वर्षको उमेरमा बढी हुन्छ र आवश्यक पौष्टिक तत्त्वको कमी भएर मध्यम प्रकारको कुपोषण हुन्छ। जस्तै रुन्चै बढ्दै जानु, रुन्चै भनेको एक प्रकारको रोग हो, यसको बारेमा पनि पढ्छौँ हामी। र यो गम्भीर कुपोषण भनेको कुपोषण सजिलै चिन्न सकिन्छ र शरीरमा मासु हुँदैन, करङहरू देखिन्छ। यो भनेको गम्भीर पुरै सुक्खाको, सुकेको, सुकेनास अथवा फुकेनास होइन, मासुहरू भए पनि फुलिएको भए पनि त्यो चाहिँ काम नलाग्ने हुन्छ, बच्चाहरूलाई गाह्रो भइसकेको हुन्छ, उपचार गर्न पनि गाह्रो हुन्छ, धेरै समय लाग्छ, त्यो भएर गम्भीर कुपोषणहरू पर्छ। अब यो कुपोषणबाट लाग्ने रोगहरू सुकेनास एउटा पढिहालौँ, फुकेनास पनि पढ्छौँ अहिले। सुकेनास भनेको पुरै हड्डीहरू देखिनु, सुक्खा दुब्लो पातलो भएर हड्डीहरू समेत देख्नु। फुकेनास भनेको पानी, पेटमा पानी जम्मा भएर सुन्निएको हुनु, हात खुट्टाहरू, फेस अनुहारहरू, पेटहरू सुन्निएको। रक्तअल्पता भनेको शरीरमा रगतको कमी भएर लाग्ने रोग। रतन्धो भनेको भिटामिन एको कमी भएर आँखा राति बेलुका बेलुका आँखा नदेख्नु समस्या रतन्धो। स्कर्भी भनेको भिटामिन सीको कमी भएर लाग्ने दाँत र गिजाबाट रगतहरू आइराख्ने समस्या हो। यो गलाघाट भनेको जुन आयोडिनको कमीले गर्दा हाम्रो घाँटीनिर एउटा डल्लो जस्तो निस्केर समस्या हुन्छ, त्यस्तोलाई गलाघाट भनिन्छ। अब यो सुकेनासको बारेमा पढ्छौँ। अब सुकेनास भनेको कस्तो हो भन्दाखेरि तपाईँको बच्चा चाहिँ सुकेको, यहाँ पिक्चरमा हेर्नु त यहाँनिर तस्बिरमा यस्तो खालको बच्चा भएको हुन्छ होइन। अब यो बालबालिकाहरूलाई पोषणमा शक्तिको कमी भएर, पोषणमा शक्ति दिने खानेकुराहरूको कमी भएर यो बच्चा यस्तो हुन्छ। यसको लक्षणहरू के के हुन्छ? बच्चा रिसाउने, झर्किने हुन्छ, झगडा गरिरहन्छ, बच्चाको उमेरको तौल 60% भन्दा कम हुन्छ, तौल एकदम घट्छ, खान मन लाग्दैन, बच्चा सुक्दै जान्छ, शरीरमा मासु हुँदैन, ख्याउटे हुन्छ र छाला टाँसिएको जस्तो देखिन्छ। कहिलेकाहीँ लामो समयसम्म पखाला लाग्दछ र छाला मुनि चिल्लो हुँदैन र छाला चाउरिएको हुन्छ। यो भनेको सुकेनासको समस्याहरू हो। यस्तो भयो भने छिटोभन्दा छिटो उपचार गराउनुपर्छ पोषण सम्बन्धीको। यो स्वास्थ्य संस्थामा गएर उपचार गराइयो भने फुकेनास भनेको यस्तो खालको देखिन्छ। हेर्दाखेरि बच्चा अलि राम्रो खालको देखिए पनि यो चाहिँ एउटा समस्या नै हो। यो सुरुमा बच्चा धेरै रिसाउँछ, खाना रुचि हुँदैन, पेटको आकार बढ्दै जान्छ, झाडा पखालाहरू लाग्छ, पेटको आकार बढ्दै जान्छ, तौल कम हुन्छ, बच्चामा रक्तअल्पता रगतको कमी हुनसक्छ, अनुहार सुन्निन्छ, गोलो आकारको हुन्छ होइन, अनुहार सुन्निएर गोलो आकारको हुन्छ, पेटहरू सुन्निन्छ, त्यसपछि हात गोडाहरू पनि सुन्निन्छ। अनि त्यसपछि यो चाहिँ अब यस्तै खालको समस्याहरू भयो भने हामीले फुकेनास बुझ्नुपर्छ र यसको रोकथाम गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ समुदायमा पोषण सम्बन्धीको जनचेतना फैलाउनुपर्छ होइन, पोषणयुक्त खानेकुराहरू खानुपर्छ भन्ने हामीले कार्यक्रमहरू गर्नुपर्छ। त्यसपछि यो जङ्क फुडहरू, चाउचाउ, बिस्कुट, पाउरोटीहरू पसलमा पाउने कुराहरू खानु हुँदैन भनेर यो प्रचार प्रसार गर्नुपर्छ र निरुत्साहित पनि गर्नुपर्छ। चटपट चटपट यताउता खानु हुँदैन र कुपोषित बालबालिकाहरूलाई समयमै पहिचान गरी उपचार तथा रोकथामका लागि प्रयास गर्नुपर्छ र कुपोषण भएको बालबालिकाहरूलाई समयमै पहिचान गरी रोकथामको लागि हामीले प्रयास गर्नुपर्छ। त्यस्तै गर्भवती र सुत्केरी आमालाई पोषिलो खानेकुराहरू दिनुपर्छ। अब गर्भवती तथा सुत्केरी आमालाई पोषिलो खानेकुराहरू दिनुपर्छ, जसको कारणले गर्दा पछि उसको बच्चा अथवा ऊ पनि राम्रो होस्। अनि सुत्केरी आमालाई नियमित रूपमा स्तनपान गराउन भन्नुपर्छ। बच्चालाई 4-5 महिना पुगेपछि थप खानेकुराहरूमा जोड दिनुपर्छ र यो मुख्य गरी दाल, साग सब्जीको झोल, दुध, अन्डा जस्ता खानेकुराहरू दैनिक रूपमा प्रयोग गर्नुपर्छ। यो चाहिँ हरेक व्यक्तिहरूले, बच्चाले मात्रै होइन कि हरेक व्यक्तिहरूले हरेक बार खानाचार भन्छ। खानाचार भनेको एउटामा भातहरू भयो, दोस्रोमा दाल गेडागुडीहरू भयो, तेस्रोमा पशुजन्य खानेकुराहरू दुध, दही, अन्डा, माछा मासुबाट एउटा भयो भने अनि चौथोमा फलफुलहरू, हरियो सागसब्जीहरूबाट एउटा हुनुपर्छ। यो चारैवटा कुरा मिसाएर खाना खानुपर्छ र स्वास्थ्य संस्थामा 5 वर्ष मुनिको बच्चाहरू पोषणको स्थिति जचाउनुपर्छ र यो पोषणयुक्त खानेकुराहरू, सन्तुलित खानेकुराहरू मिलाएर खानुपर्छ। विभिन्न रोगहरूको विरुद्धमा बच्चाहरूलाई खोप लाउनुपर्छ र परिवार नियोजन र जन्मान्तर पनि जोड दिनुपर्छ। अब एउटा बच्चा पाइसकेपछि छिटो छिटो बच्चा पाउनु हुँदैन भनेर यसमा जोड दिनुपर्छ र बिरामी भएमा तुरन्त स्वास्थ्य संस्था लानुपर्छ भन्ने कुरा रहेको छ। अब रक्तअल्पता भनेको शरीरमा रगतको कमी भएर हुने समस्या हो चाहिँ रक्तअल्पता। अब यसमा चाहिँ रगतको कमी भएर, अब भिडियोलाई हेर्दै हुनुहुन्छ नि है, भिडियो कस्तो लागिरहेछ कमेन्ट पनि गर्नुहोला। र यो खानामा फलामको कमी भएमा, अब खानामा फलामको कमी भएमा तपाईहरुले के के समस्याहरू देखा पर्छ त त्यो चाहिँ हेरौँ। अब यो भिडियोलाई तपाईहरुले यदि चाहनुहुन्छ भने डाउनलोड गरेर घरमा गएर मजाले पनि हेर्न सक्नुहुन्छ, 2-4 चोटि 5 चोटि पनि हेर्न सक्नुहुन्छ। अब यो रक्तअल्पता कमी भएमा के के लक्षणहरू, रक्तअल्पता भएमा के के लक्षणहरू देखा पर्छ भने ओठ, जिब्रो, भित्री भाग, आँखा, नङहरू फुस्रो देख्नु, ओठ, जिब्रो अनि भित्री भागहरू फुस्रो देखिन्छ हैन। त्यसपछि बालबालिका खानै मन लाग्दैन, नगर्दा नगर्दा रुन्चे अवस्थाको सुरुवात हुन्छ, दुब्लो पातलो बच्चाहरू हुँदै जान्छ। गर्भवती महिलाहरूमा पनि काम गर्न जागर लाग्दैन, चाँडै थकाइ लाग्ने, कमजोरी महसुस हुने हुन्छ। महिला केटीकेटीहरूमा सास हुन्छ, श्वास फेर्नमा गाह्रो हुन्छ। त्यसपछि साना साना केटीकेटी मोटो हुने, माटो खाने गर्छ र आँखा जिब्रो नङहरूमा पनि रगत देखिँदैन हैन। त्यसपछि यो रक्तअल्पताबाट बच्ने उपायहरू के के हो त? अब रक्तअल्पता बच्नको लागि जुन खानेकुराहरूबाट आइरन पाइन्छ, जुन अघि भन्यौँ फलामजन्य स्रोतहरू अघि पढेका थियौँ, त्यस्तो कुराहरू खानुपर्छ हैन। धेरै मात्रामा हरियो सागसब्जी, फलफुलहरू, तरकारीहरू, अनि त्यसपछि भिटामिन सीयुक्त खानेकुराहरू पनि खानुपर्छ। यो अमिलो अमिलो कुराहरू, अमला, कागती, सुन्तलाहरू, सागसब्जीहरू खाइयो भने यो आइरनको पनि शोषण हुन्छ र शरीरमा भिटामिन सीको पनि आपूर्ति हुन्छ। अंकुशे जुकाबाट बच्नको लागि बच्नुपर्छ, जुत्ता लगाएर हिँड्नुपर्छ र जुकाको औषधिहरू पनि बेला बेलामा खाइराख्नुपर्छ र आइरन चक्कीहरू पनि खानुपर्छ यदि रगतको धेरै नै कमी भयो भने। अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा रतन्धो, रातिमा बेलुकामा अरू व्यक्तिहरू जस्तो नदेख्ने हैन, अथवा कम उज्यालो अथवा साँझ पख आँखाले देख्न सक्ने, यस्तोलाई रतन्धो भनिन्छ। अब खानामा भिटामिन ईको कमी हुन्छ। गर्भवती आमाले भिटामिन युक्त खानेकुराहरू नखाएमा बच्चा जन्मिँदा रतन्धो हुनसक्छ अथवा पेटमा जुका परेर रतन्धोको लक्षणहरू देखा पर्छ। चाहिँ मिरमिरे उज्यालोमा साँझ पख आँखा देख्दैन बच्चाले अथवा ठुलो मान्छेले, चाहिँ रतन्धोको लक्षण हो। रतन्धो भएको केटाकेटीहरूले साँझ पख यताउति खेल्न जाँदैनन्, चर्को घाममा राम्ररी खेल्न सक्दैनन्, आँखाको नानी सुक्खा हुन्छ, फुस्रो देखिन्छ। यसबाट बच्नको लागि बच्चाहरूलाई खास गरी झाडा पखाला, जुका, त्यसपछि दादुरा जस्ता रोगहरूबाट बचाउनुपर्छ र प्रशस्त मात्रामा भिटामिन ए युक्त खानेकुराहरू दिनुपर्छ हैन। भिटामिन ए खानेकुराहरू सेवन गराउनुपर्छ। सरकारी गैर सरकारी संस्थाहरूमा उच्च कोटिको भिटामिन ए क्याप्सुल खुवाउने व्यापक रूपमा अभियान सञ्चालन गर्नुपर्छ। त्यसपछि अब यो स्कर्वीको बारेमा रहेको छ, रिकेट्सको बारेमा रहेको छ। यो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ। अब यो भिडियोमा तपाईहरुले 500 लाइक पुर्याइदिनु भयो भने यो तिनवटा रोगहरूको बारेमा समेत म भिडियो लिएर आउँछु है त। हस्, अहिलेलाई मैले यति कुराहरू गरेँ। धन्यवाद, नमस्कार।